भ्याट विवरण समयमै नभर्दा र भ्याट रकम समयमै नबुझाउँदा के हुन्छ त? नेपालको मु.अ.कर ऐन 2052 को दफा 26 अनुसार भ्याट तिर्न ढिलो भएमा वार्षिक 15% का दरले ब्याज लाग्नेछ। त्यसैगरी मु.अ.कर ऐन 2052 को दफा 19 अनुसार वार्षिक 10% का दरले थप दस्तुर पनि लाग्नेछ, अर्थात् एडिसनल फी भनेर पनि भनिन्छ। त्यसैगरी ऐनको दफा 29 अनुसार दफा 18 अनुसार बुझाउनु पर्ने विवरण बुझाउन ढिलो भएमा लाग्ने करको प्रतिदिन 0.05% वा प्रति कर अवधि 1000 रुपैयाँ जुन बढी हुन्छ त्यो जरिवानाको रूपमा लाग्नेछ। तर नेपालको आर्थिक विधेयक 2082-83 ले भने एउटा नयाँ छुट लिएर आएको छ। आर्थिक ऐन 2082-83 को दफा 25 अनुसार विक्रमसम्म 2081 सालको चैत मसान्तसम्मको कर विवरण र करको रकम नबुझाएको भए वा विवरण बुझाएको तर करको रकम नबुझाएको भए विक्रमसम्म 2082 को पौष मसान्तसम्म बुझाउन बाँकी विवरण, विवरण बमोजिमको कर रकम र लाग्ने ब्याजको 25% ब्याज रकम बुझाएमा बाँकी रहेको 75% ब्याज रकम, थप दस्तुर र लाग्ने जरिवाना भने मिनाहा हुनेछ।